कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। जय श्री राधे श्रीमन्नारायणम। नमस्कार, तपाईहरुलाई स्वागत छ ज्योतिष अनन्तप्रसाद घिमिरेको तर्फबाट। एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानल हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन छ। सदा जस्तै आज पनि हामीहरू साप्ताहिक राशिफल लिएर तपाईहरूको माझमा उपस्थित भएका छौँ। यो हप्ता यानि कि 2082 साल भाद्र 1 गते आइतबारदेखि 2082 साल भाद्र 7 गते शनिबारसम्मका तपाईका ग्रह, तारा र जीवनका रहस्यहरूको बारेमा हामीहरू केही समय कुराकानी गर्नेछौँ साप्ताहिक राशिफलको माध्यमबाट। के तपाईको कार्यक्षेत्रमा नयाँ अवसरहरू खुल्नेछन् या खुल्दैछन्? प्रेम र पारिवारिक जीवनमा कस्तो ऊर्जा छाउनेछ त यो साता? आर्थिक मामिलामा कस्तो सन्तुलन बनाउन सकिएला? यी सबै सवालहरूको उत्तर तपाईले पाउनुहुनेछ यस भिडियो अन्तर्गत रहेर। तपाईहरू अन्त्यसम्म यो भिडियोलाई हेर्नुहुनेछ भन्ने अपेक्षा पनि गर्दछु। र आदरणीय दर्शकहरू, तपाईहरू हाम्रो च्यानलसँग नयाँ हुनुहुन्छ भने तपाईहरू हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। अब कति पनि ढिला नगरी सुरु गरौँ साप्ताहिक राशिफल। आफ्नो राशिलाई पत्ता लगाउनुहोस् र यो हप्तालाई सफल बनाउनका लागि के कस्ता रणनीतिहरू अपनाउनु पर्नेछ त्यस विषयमा पनि तपाईहरूले आफ्नो बाटो तय गर्नुहुनेछ। सबैभन्दा पहिले मेष राशि। मेष राशि हुनेहरूको लागि यो साता ऊर्जा उच्च रहनेछ। नयाँ काम थाल्न र चुनौतीपूर्ण कार्यहरू सामना गर्न साहस मिल्नेछ। कामकाजी क्षेत्रमा तपाईको मेहनतले प्रशंसा पाउनेछ, तर व्यक्तिगत जीवनमा सन्तुलन कायम गर्न भने ध्यान दिनुपर्ने देखिन्छ। स्वास्थ्यको मामलामा सामान्य सतर्कता अपनाउनु पर्नेछ। सामाजिक सम्बन्धमा सहकार्य र समझदारीले राम्रो परिणाम ल्याउनेछ। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि यो साता आर्थिक पक्षमा केही अवसरहरू देखा पर्नेछन्। अकल्पनीय खर्चले योजना प्रभावित पार्न सक्छ, त्यसैले खर्च व्यवस्थापनमा विशेष ध्यान दिनुहोस्। प्रेम र पारिवारिक जीवनमा संवादले समस्या समाधान गर्न सहयोग गर्नेछ। त्यस्तै गरेर नयाँ शिक्षा तथा सिप सिक्ने अवसरले मानसिक उत्साह बढाउनेछ। स्वास्थ्यमा हल्का थकान अनुभव हुन सक्छ। पर्याप्त विश्रामको आवश्यकता देखिन्छ वृष राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि साताको सुरुवाती दिनहरू केही झमेलापूर्ण देखिन सक्छन्। विचार स्पष्ट र तर्कशील विचारहरू प्रस्तुत गर्नुहोला। कार्यक्षेत्रमा साझेदारी र टिमवर्क लाभदायक हुनेछ। आर्थिक मामिलामा स्थिरता रहिरहनेछ, तर आवेगमा निर्णय नगर्नुहोस्। मित्रता र सामाजिक सम्बन्धमा रमाइला अवसरहरू तपाईलाई मिल्दै जानेछन्। स्वास्थ्यमा पाचन सम्बन्धी समस्या देखा पर्न सक्छ। खानपानमा विशेष ध्यान दिनु पर्नेछ। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि यो साता मनोबल उच्च हुनेछ, तर भावनात्मक संवेदनशीलता बढ्न सक्छ। पारिवारिक सम्बन्धमा माया र समझदारीले वातावरणलाई सुखद बनाउनेछ। कुनै पनि काममा नयाँ चुनौतीहरू सफलतापूर्वक सामना गर्न सकिनेछ। वित्तीय क्षेत्रमा सोच विचारपूर्वक निर्णय लिनु लाभदायक हुनेछ। त्यस्तै स्वास्थ्यमा मानसिक तनावले असर गर्न सक्छ। ध्यान, मन्त्र वा योग लाभदायक हुनेछ कर्कट राशिको लागि यो साता। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको साताको सुरुवाती दिनहरू आत्मविश्वासले महत्त्वपूर्ण काममा सफलता दिलाउने देखियो। प्रेम र मित्रतामा सकारात्मक ऊर्जा रहनेछ। वित्तीय पक्षमा स्थिरता रहिरहनेछ, तर व्यावसायिक लगानीमा भने सतर्क रहनु आवश्यक छ। परिवारसँग समय बिताउनुले मन प्रसन्न हुनेछ। स्वास्थ्यमा सामान्य सतर्कता आवश्यक देखियो सिंह राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि यो साता ध्यान, काम र अध्ययनमा केन्द्रित रहनेछ। यो समय व्यावसायिक क्षेत्रमा नयाँ अवसरहरू प्रकट हुनेछन्। व्यक्तिगत जीवनमा साझेदारी, संयम आवश्यक देखियो। स्वास्थ्यमा हल्का थकान महसुस हुनेछ, तर नियमित व्यायामले सुधार ल्याउनेछ। आर्थिक मामिलामा सोच विचारपूर्वक कदम चाल्नु पर्ने देखिन्छ कन्या राशि हुने व्यक्तिहरूको लागि यो साता। अब लाग्यो अर्को राशितर्फ। अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि यो साताभरि विशेष गरी पारिवारिक जीवनमा सन्तुलन कायम राख्नुपर्नेछ। वित्तीय पक्षमा अनावश्यक खर्चबाट बच्नुपर्छ। प्रेम र मित्रतामा समझदारीले सम्बन्धलाई बलियो बनाउने देखियो। कार्यक्षेत्रमा टिमवर्क र सहकार्यले सफलता दिलाउनेछ। स्वास्थ्यमा हल्का मानसिक तनाव अनुभव हुन सक्छ। ध्यान वा शान्त गतिविधिले तपाईलाई लाभ पुर्याउनेछ। अब लाग्यो अर्को राशितर्फ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईहरूको यो साता साहस र दृढताले महत्त्वपूर्ण निर्णयहरू सफल बनाउने देखियो। प्रेम सम्बन्धमा भावनात्मक सामिप्यता बढ्नेछ। कार्यक्षेत्रमा तपाईको मेहनतको प्रशंसा तपाईले पाउनुहुनेछ। वित्तीय मामिलामा सतर्कता आवश्यक छ। अनावश्यक जोखिम नलिनु उपयुक्त देखियो। स्वास्थ्यमा हल्का अस्वस्थता देखिए पनि ध्यान दिएमा सुधार सम्भव छ। अब लाग्यो अर्को राशितर्फ। अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुने व्यक्तिहरूको लागि साताको सुरुवाती दिनहरू यात्रा तथा नयाँ योजनाहरूमा केन्द्रित रहनेछन्। व्यक्तिगत र पारिवारिक जीवनमा समझदारी र धैर्य आवश्यक देखियो। कार्यक्षेत्रमा नयाँ अवसरले उत्साह बढाउनेछ। वित्तीय पक्षमा केही चुनौती देखिए पनि सोच विचारपूर्वक समाधान सम्भव छ। स्वास्थ्यमा नियमित ध्यान र व्यायाम लाभदायक हुनेछ। अब लाग्यो अर्को राशितर्फ। अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि यो साता आत्मविश्वास र मेहनतले कार्यमा सफलता दिलाउनेछ। पारिवारिक जीवन सुखद रहनेछ। प्रेम सम्बन्धमा संवाद र समझदारीले सम्बन्धलाई मजबुत र दरिलो बनाउनेछ। आर्थिक मामिलामा सोच विचारपूर्वक निर्णय लिनु लाभदायक हुनेछ। त्यस्तै स्वास्थ्यमा सामान्य सतर्कता आवश्यक देखिन्छ मकर राशि हुने व्यक्तिहरूको लागि। अब लाग्यो अर्को राशितर्फ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि यो साताभरि मानसिक ऊर्जा उच्च रहनेछ। सामाजिक र पारिवारिक जीवनमा सहकार्य आवश्यक छ। कार्यक्षेत्रमा नयाँ अवसरहरूले उत्साह बढाउनेछ। पदोन्नतिका अवसरहरू पनि तपाईलाई आउन सक्छन्। वित्तीय मामिलामा सोच विचारपूर्वक कदम चाल्नुपर्छ। स्वास्थ्यमा हल्का थकान अनुभव हुन सक्छ। पर्याप्त विश्रामको आवश्यकता देखिन्छ कुम्भ राशि हुने व्यक्तिहरूको लागि यो साता। अब लागौं अन्त्यमा मीन राशितर्फ। मीन राशि हुने व्यक्तिहरूको लागि यो साता संवेदनशीलता र सहानुभूति बढ्ने समय रहेको छ। पारिवारिक र प्रेम सम्बन्धमा समझदारीले सम्बन्धलाई बलियो बनाउनेछ, दिगो बनाउनेछ। कार्यक्षेत्रमा नयाँ अवसरहरूले पछ्याउनेछन्। आर्थिक पक्षमा अनावश्यक खर्चबाट भने बच्नुपर्ने देखियो। त्यस्तै स्वास्थ्यमा मानसिक तनाव कम गर्न ध्यान वा शान्त गतिविधि लाभदायक हुनेछ। आदरणीय दर्शकहरू, हामीहरूले मेषदेखि लिएर मीन राशिसम्मका 12वटै राशिहरूको यो हप्ताभरि कस्तो रहला त दिन, त्यस विषयमा हामी चर्चा गर्यौं। हामीहरू नियमित जसो तपाईको दिन, तपाईको हप्ता, तपाईको महिना, तपाईको वर्ष कस्तो रहन्छ, यस्तै खालका गतिविधिहरू, यस्तै खालका भिडियोहरू तपाईहरू माझ ल्याउँदै आइरहेका छौँ। साथसाथै धर्म, संस्कृति, दर्शन, संस्कार विभिन्न खालका विषय वस्तुहरूलाई पनि हामीहरूले यो युट्युब च्यानलमा प्रस्तुत गर्दै आइरहेका छौँ। तपाईहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। यदि तपाईसँग ज्योतिष तथा वास्तुसँग सम्बन्धित कुनै समस्या, जिज्ञासाहरू केही छन् भने तपाईहरूले हाम्रो स्क्रिनमा दिएको यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। तपाईको चिना बनाउनु पर्नेछ, तपाईको चिना हेर्नु पर्नेछ, फलादेश गर्नुपर्नेछ, विवाह मिलान गर्नुपर्नेछ, के कस्तो छ भनेर जान्न इच्छुक हुनुहुन्छ भने कृपया हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, जय होस्, जय श्री राधे।